यता हेर, यता हेर, यता हेर, यता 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 यता। मेरो राजा अनि यता हुनुहुन्छ महारानी। हेलो साथीहरू नमस्कार, welcome back to my YouTube channel. मेरो मामुको च्यानलमा न्यु डे न्यु भ्लगमा फेरि पनि आइसकेको छु म मेरो मामुको च्यानलमा। र साथीहरू म आजको भ्लगको स्टार्टिङ गरिरहेको म यता रुख्नेरी, अनि घर चाहिँ ऊ त्यहाँ। म चाहिँ यता आएर भ्लग केलाई बनाएको भन्दाखेरि मलाई यता देखाउनु मन थियो, अनि भर्खर उठेको जस्तो लागिरह, तर मैले चाहिँ अहिले चक्लेट खाइरहेको छु म। अनि म चाहिँ गइरहेको अहिले घरतिर। र साथीहरू मेरो स्टन्ट हेर्नु छ भने आज म तपाईँलाई देखाउँछु साथीहरू। र म त आइरहेको।
अहिले चाहिँ साथीहरू म एक्कासी आइपुगेको छु हस्पिटलमा। एक्कासी अनि हतार हतार गरेर चाहिँ हस्पिटलमा म आइपुगिसकेको छु भनेदेखि साथीहरू सधैँ नर्मल जस्तै साथीहरू खानासाना खाएर हामी चाहिँ बसिराखेको थियौँ भनेदेखि खाना खाइसक्ने बित्तिकै चाहिँ बाबा चाहिँ अर्डरको सामान दिनु छ भनेर हतार हतार कामको लागि जानुभएको थियो भनेदेखि अनि एकैछिनमा के भयो मलाई थाहा भएन होइन। अनि एकछिनपछि ड्याडीले फोन गर्नुभयो ज्वाइँको बिमा कार्ड खोजेर राखिदेऊ भनेर। अनि त्यसपछि चाहिँ अनि मैले फोन गरेर सोद्धा हात काटेर हस्पिटल आइसक्नु भएको रहेछ। अनि म चाहिँ हतार हतार गरेर ठिकठाक परेर अनि हस्पिटल आइहालेँ। म हस्पिटल आइपुग्दा चाहिँ भिडियो एक्सरे गर्ने तयारी गर्दै हुनुहुन्थ्यो भनेदेखि अहिले चाहिँ हामीले भिडियो एक्सरे गरेर ल्याइसक्यौँ र घाउलाई सिलाउने टाँका लाउने काम गर्दै हुनुहुन्छ। भित्र चाहिँ म धेरै बेर बस्न सकिनँ किनभने त्यो घाउ देखेको भएर होला सायद टाउको दुखेर रिङ्गाटो लाग्न थालेको थियो मलाई। फेरि सानो बाबु पनि लिएर गएको थियो। सानो बाबुले दुःख दिएर कराएर क्या घरतिर जस्तो हल्ला गरेर बस्नै नदिएपछि भित्र अनि म फेरि बाहिरतिर आएँ। हस्पिटल बाहिरतिर छु अहिले चाहिँ। बाबुलाई लिएर यताउता घुमाइदिनु पर्यो भनेर भित्र बस्दा बस्दा उसलाई दिक्क लागेको होला भनेर बाहिरतिर लिएर आएँ भनेदेखि अब चाहिँ टाँका लगाइसक्नु भएको छ। अहिले चाहिँ सुई लगाइदिँदै हुनुहुन्छ। अनि यताको सबै प्रोसेसहरू सकाएर हामी चाहिँ औषधि लिनतर्फ लाग्यौँ र औषधि लिइसकेपछि अब हामी चाहिँ अटो बोलाएर घरतर्फ फर्किनको लागि हामी तयारी गर्दैछौँ।
यी साथीहरू मुसा जस्तो भागिरहेको यो चाहिँ। इस इस, ओइ ओइ, यता हेर, यता हेर, यता हेर, यता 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 हेर। नन्ना यता यस्तो बसिरहेको छु साथीहरू। अनि तपाईँहरूलाई भिडियो कस्तो लाग्यो र म तल गइरहेको छु साथीहरू। म चाहिँ अहिले तल गइरहेको छु। ल्यान्ड म देखेको छु, हेर्नु त
तिम्रो नाक मात्रै हो अब देखियो।
साथीहरू। अनि म जाँदैछु तल साथीहरू। म चाहिँ अब मुख धुन लागिरहेको साथीहरू। यता चाहिँ मामाले नुहाल हालिदिइसक्नु भएको अनि यता चाहिँ छ मामाको कमरा। अहिले यता तालपा लगाइदिनु भयो, अहिले घर जानुभयो किनकि मामा मात्रै सर्ने भन्नुभयो के। फर्स्ट मामा सर्ने रे अनि मात्रै सबैजना सर्नुहुन्छ रे। अनि सरेपछि त यी हामीले यसमा रङ लगाएको थियौँ साथीहरू। यी यसमा रङ लगाएर यी मेरो पनि यस्तो भएको हेर्न सक्नुहुन्छ। यी मेरो यस्तो भएको यसमा रङ लगाएर यो चाहिँ नगएको हो साथीहरू।
आएको छु। ल अहिले चाहिँ साथीहरू म मल तयार गर्दैछु।
र यी मामाजुले एउटा बिरुवा रोपिसक्नु भयो।
यसमा चाहिँ मैले रोपिसकेँ भने अब दुईटा बाँकी छ। पहिले यहाँ चाहिँ मैले सुँगुरको मल, कुखुराको मल अनि माटो मिसाएको छु भनेदेखि
कुखुराको मल चाहिँ कहाँबाट ल्याएको?
कुखुराको मल यहीँ धोक्रोमा रहेछ, अस्ति नै ल्याएको।
अनि सुँगुरको मल?
सुँगुरको मल पनि यहीँ थियो, यतै रहेछ। अनि मिसाएर रोप्नको लागि देख्न सक्नुहुन्छ
भयानक मल बनाइरहनु भयो।
एकदम राम्रो माटो। यो के भन्छ अरे, यो के किरा त्यो पनि छ। हाम्रो माटो राम्रो बनाउने हो कि काठ राम्रो बनाउने किरा।
के किरा?
ऊ सानो छोरा पछाडि हुनुहुन्छ।
ए यता मेरो राजा अनि यता हुनुहुन्छ महारानी।
यता बस्छ काखमा।
ल समात्नु, म यहाँ भिडियो गरिरहेको।
तिम्रो राजा होइन अनि?
साथीहरू अहिले चाहिँ बेलुकाको टाइम भइसक्यो भनेदेखि सानो बाबु आउने बित्तिकै सुतिसकेको छ भनेदेखि साथीहरू खानाको तयारी गर्नु छ। अनि यताउता ठुलो बाबु पारी बत्ती बाल्न गएको छ भनेदेखि चाहिँ केही काम गर्नको लागि पनि हात खुट्टै लागेको छैन भनेदेखि अब केही गर्न मन नलागे पनि काम त गर्नु पर्यो, खाना बनाएर त खानु पर्यो साथीहरू। हुन्छ, आजको भिडियो यस्तै रह्यो भनेदेखि साथीहरू भोलि पनि एउटा नयाँ भिडियो नयाँ ब्लग लिएर आउने नै छौँ। तबसम्मको लागि bye bye, see you, good night.